हुन्छ, जय मसीह त सबैजनालाई स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। तपाईँलाई थाहा छ हरेक दिन हाम्रो च्यानलमा प्रार्थना पनि भइरहेको हुन्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गर्नु, कमेन्ट गर्नु, भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नु। आज म तपाईँलाई बताउने छु प्रार्थना एक्ज्याक्टली कसरी गर्ने। भजन सङ्ग्रह 91 अध्यायबाट दैनिक आफ्नो जीवनमा हामीले प्रार्थना गर्दा कसरी गर्नुपर्छ। बिहान उठ्ने बित्तिकै तपाईँले यो पदद्वारा घोषणा गर्नुपर्छ है। मैले र मेरो पास्टर आमाले हामीले चाहिँ यसलाई अहिले रुल्स बनाएका छौँ, 91 अध्यायलाई घोषणा गर्ने गर्ने बिहान उठेर भनेर। अनि यो तपाईँहरू सबैको जीवनमा हुनुपर्छ। यो नभई तपाईँहरू गर्न मिल्छ। तर सबभन्दा पहिला बिहान उठ्ने बित्तिकै तपाईँले घोषणा गर्नुपर्ने पद भनेको भजन सङ्ग्रह 91 अध्यायलाई हो। अब त्यो 91 अध्यायलाई तपाईँले कसरी घोषणा गर्ने के भने अलिकति म आज तपाईँलाई हिन्ट बताइदिनेछु अनि अलिकति म तपाईँलाई आज बुझाउँछु। त्यही अनुसार तपाईँले आफ्नो जीवनमा दैनिक घोषणा गर्न चाहिँ पर्छ। किनभने भजन सङ्ग्रह 91 अध्याय बाइबलको एउटा यस्तो अध्याय हो जो सबैभन्दा बढी एक किसिमले शक्तिशाली वचन पनि हामी यसलाई भन्न सकिन्छ है। त्यो कारणले भजन सङ्ग्रह 91 अध्यायलाई दैनिक आफ्नो जीवनको हिस्सा बनाउने, यसमा सबै कुराहरू छ, सबै कुराहरू लुकेको छ। अनि यसरी हामी यो भजन सङ्ग्रह 91 अध्यायलाई घोषणा गर्न सक्छौँ। अब हामीले कुन हिसाबले अथवा कुन रीतिले मैले र पास्टर आमाले घोषणा गर्छौँ त्यही अनुसार म तपाईँलाई बताउने पनि छु। तपाईँ जहाँ जुन जस्तोसुकै अवस्थामा भए तापनि यो 91 अध्यायबाट तपाईँ चाहिँ घोषणा चाहिँ गर्नुपर्छ है। तपाईँ जहाँसुकै होस्, तपाईँ जुनसुकै क्षेत्रमा बस्नुभएको होस्, जेसुकै होस्, तपाईँले 91 अध्यायबाट घोषणा चाहिँ गर्नुपर्छ। त्यही कारणले हामी भजन सङ्ग्रह 91 अध्यायलाई पढ्नेछौँ। हामी 1 देखि लगभग 16 पदसम्म पढ्दै जाँदा म तपाईँहरूलाई त्यहाँनिर बुझाउँदै एकजनाले पढ्नुहुनेछ, त्यसपछि म तपाईँहरूलाई यसरी घोषणा गर्नु भन्ने खालका कुराहरू म मेरो पछि पछि त्यही अनुसार तपाईँहरूले घोषणा गरेर अनि यसलाई चाहिँ गर्न सक्नुहुन्छ है। भजन सङ्ग्रह 91 अध्याय हामी पढ्नेछौँ, एकजनाले पढ्नुहोस्।
भजन सङ्ग्रह
91 अध्याय 1 देखि हामी सर्लक्कै पढ्दै जानेछौँ।
1:1।
हजुर, हेर्नुहोस् है त्यहाँ के छ।
जो परमप्रधान शरणवास गर्दछ
जो परमप्रभुको शरणमा वास गर्दछ,
त्यो मानिस सर्वशक्तिमानको छायाछत्र मुनि रहन्छ।
पहिलो कुरो तपाईँले के भन्नुपर्छ भन्दा, जो चाहिँ परमप्रभुको शरणमा वास गर्दछ त्यो मानिस चाहिँ परमप्रभुको छत्र छाया मुनि रहन्छ अरे। यानि कि तपाईँ परमेश्वरको छत्र छाया मुनि बस्नुहुन्छ। जब तपाईँ परमेश्वरको शरणमा वास गर्नुहुन्छ तपाईँ परमेश्वरको छत्र छाया मुनि रहनुहुन्छ अरे। अगाडि
परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो
शरणस्थान र किल्ला हुनुहुन्छ। परमप्रभु हाम्रो शरणस्थान र किल्ला हुनुहुन्छ भनेर हामीले घोषणा पऱ्यो। येशूको नाममा जो प्रभु तपाईँको शरणमा वास गर्छ, ओ प्रभु तपाईँ चाहिँ म्युट गर, ओ प्रभु तपाईँ चाहिँ भनौँ न हामी चाहिँ तपाईँको छत्र छाया मुनि वास गर्दो रहेछौँ, तपाईँ हाम्रो शरण स्थान र किल्ला हुनुहुँदो रहेछ। तपाईँले हामीलाई भजन सङ्ग्रह 91:3 अनुसार हरेक सिकारीको पासोबाट निकाल्ने र घातक रुढीबाट बचाउनु हुँदो रहेछ। तपाईँ हाम्रो तपाईँ त्यसरी हामीले चाहिँ घोषणा गर्नु पऱ्यो है। हरेक दिन हामी चाहिँ बिहानमा घोषणा गर्नुपर्छ यो कुरालाई। हेर्नु त अगाडि के छ, 4 पद।
उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ
उहाँले अब यसरी परमप्रभु तपाईँले त हामीलाई आफ्नो प्वाखले छोप्नुहुन्छ अरे।
र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ।
र परमप्रभु तपाईँको पखेटा मुनि हामीले शरण पाइन्छ अरे। ओहो मेरो परमेश्वर, तपाईँको प्वाखले आज मलाई छुनुहोस् प्रभु, तपाईँको पखेटामा मलाई शरण दिनुहोस् ताकि म तपाईँको पखेटामा रहन पाऊँ। तपाईँ आफैले मलाई भन्नुभएको छ प्रभु पखेटा मुनि मैले शरण पाउनेछु भनेर, मलाई शरण दिनुहोस् परमेश्वर भन्न पर्यो।
उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ।
प्रभु तपाईँको विश्वासनीयता मेरो ढाल र पर्खाल बन्छ अरे। यानि कि परम प्रभु तपाईँको ढाल र पर्खाल, ढाल र पर्खाल बुझ्नुहुन्छ? My God, तपाईँ त सुरक्षित हुनुहुन्छ येशू मसीहको सामर्थ्यमा। तपाईँले भन्नु पर्यो प्रभु तपाईँ मेरो ढाल हुनुहुन्छ, तपाईँ मेरो पर्खाल, तपाईँ नै मेरो ढाल भएपछि शैतानले कसरी छुन सक्छ, बिमारीले कसरी छुन सक्छ, रोगले कसरी छुन सक्छ भनेको के? यो त तपाईँले पुरा, तपाईँ हाम्रो ढाल, तपाईँ हाम्रो पर्खाल हुनुहुन्छ, सिकारीको पासबाट निकाल्नु, तपाईँ हाम्रो शरणस्थान र किल्ला हुनुहुन्छ परमप्रभु। तपाईँको प्वाखले हामीलाई छोप्नुहुन्छ, तपाईँको पखेटामा हामीलाई शरण दिनुहुन्छ। ओ my God, हामी सुरक्षित छौँ। यसको मतलब प्रभु त हामीलाई कुनै पनि चिजले छुन सक्दैन, किनभने ढाल पर्खाल अरे परमेश्वर त। ओहो प्रभु तपाईँको वचनअनुसार मलाई यसरी प्रार्थना गर्नु पऱ्यो। हामी के गर्छ, भजन सङ्ग्रह सरर पढ्दिन्छ, भ्याइन्छ, सकियो। त त्यसरी सरर पढ्ने होइन। तपाईँले खाना खानुभयो भने मजाले चबाई चबाई खानुभयो भने खाना राम्रोसँग डाइजेस्ट हुन्छ भन्छ क्या। अन्त खानाले चाहिँ दिनुपर्ने कुरा पनि दिइरहेको हुन्छ। मुखा हाल्नलाई मात्रै ढिँडोले निले चाहिँ निलेपछि कस्तो हुन्छ अब आफै सोच्नुहोस्। 5 मिनटमा खाना भ्याउने, खाना खाएर भ्याउने व्यक्ति त्यसको चाहिँ त्यसले कहिले पनि खानाको पोषण बाहिर आउँदैन। आरामसँग तोकी तोकी मजाले चबाई चबाई खानुपर्छ खाना भने जस्तो बाइबल पनि तपाईँले 91 अध्याय पढ्दा आरामसँग चबाई चबाई खाए जसरी आरामसँग तपाईँले वचन पढेर यो वचनहरूलाई घोषणा गरेर मनन गर्नुपर्छ। बल्ल परमप्रभुको आत्माले काम गर्छ। अरे नि काम छैन है, ध्यान दिएर पढ्ने। अगाडि पढ्नुहोस् त।
5। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि न डराउने छैनौ।
म रातमा उडेर आउने ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि म डराउने छैन, येशूको नाउँमा म डराउन्न भन्नु पर्यो।
6। न त अन्धकारमा फैलने रुढीदेखि न मध्यदिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ।
न अन्धकारमा फैलिने रूढीदेखि, न दिनमा नाश गर्ने महामारीदेखि, म महामारीदेखि डराउन्न, केहीबाट पनि डराउन्न येशूको नाममा, किनभने येशू मसँग हुनुहुन्छ। अनि अगाडि 7 तपाईँले हेर्नु, 10,000 जना तिम्रो अगाडि लडे पनि कुनै विपत्ति हामी छुन सक्ने भन्ने छैन कुराहरू छन्। 10,000 जना तपाईँको अगाडि आएर लडे पनि त्यो विपत्ति तपाईँको नजिक आउने छैन, तपाईँको कुनै अनिष्ट हुने। तपाईँले भन्नु पऱ्यो, प्रभु 10,000 जनाको अब मेरो अगाडि आएर लडे तापनि कुनै विपत्तिले मलाई छुन सक्दैन, मेरो कुनै अनिष्ट हुने छैन, दुष्टहरूको मैले प्रतिफल देख्ने छु। त्यहाँ पढ्नुहोस् त 7 देखि, पढ्नुहोस् त।
1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन।
तर तिम्रो नजिक चाहिँ आउने छैन अरे, 10,000 जना तपाईँको अगाडि आएर लडे पनि त्यो तपाईँको नजिक आउने छैन अरे। ल हेर्नुहोस्, भन्नु खोजेको के हो? तपाईँले हेर्नुभयो भने कुनै पनि समस्या कसैलाई आइपऱ्यो भने त्यो अरूलाई देखिएला, तर एउटा उम्किने बाटो छ भने त तपाईँ नै हो येशूको नाममा। त्यो सोच्नु पऱ्यो, त्यो मेरो नजिक पनि आउँदैन भन्नु पऱ्यो। अगाडि
8। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ।
मैले मेरो आँखाले मात्र अवलोकन गर्नेछु र दुष्टहरूको प्रतिफल देख्नेछु। हा हा हा, कुनै विपत्ति मेरो नजिक आउने छैन। घोषणा गर्नु पऱ्यो बिहान उठेर 91 अध्याय। यो 91 अध्यायमा नि तपाईँको यसमा हरेक कुरा लुकेको छ। पढ्नुहोस् त, म पछि बुझाउँछु।
9। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने परमप्रभु नै जो मेरो शरणस्थान हुनुहुन्छ। 10। तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन।
तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको कुनै नजिक कुनै विपत्ति आउने छैन। अब भन्नुहोस्, प्रभु यहाँ लेखिएको छ मेरो कुनै अनिष्ट हुँदैन अरे, मेरो कुनै अनिष्ट हुने छैन येशू मसीहको नाउँमा, मेरो परिवारको कुनै अनिष्ट हुने छैन येशू मसीहको सामर्थ्य नाममा, हाम्रो घरको नजिक पनि कुनै विपत्ति आउने छैन येशूको नाममा भनेर भन्नु पऱ्यो परमेश्वरलाई, किनभने लेखिएको छ भन्नु पऱ्यो क्या। तर हामी के गर्छौँ, सरर है, होइन होइन होइन, तपाईँको घरको नजिक कुनै विपत्ति आउँदैन अरे। तपाईँको घरको नजिक भनेको बुझ्नुहुन्छ? तपाईँको वरिपरि कति भूकम्प आएर घर ढल्यो भने तपाईँको ढल्दैन, वरिपरि कति समस्या आएर के भने तपाईँलाई केही पनि हुँदैन। त्यो एकजनाले गयो भन्दै हुनुहुन्थ्यो क्या, म चाहिँ जहिले पनि राति 3 बजी उठेर प्रार्थना गर्ने अरे, अनि 2-3 बजी उठेर अनि 2 बजी उठेर प्रार्थना गर्दै गर्दा एक दिन उहाँको गाउँमा आगो लाग्छ। आगो लाउँदाखेरि सबै घर डराउँदै डराउँदै, तपाईँ सायद सुन्नुभयो होला अहिले अमेरिकातिर पनि कति ठुलो क्यालिफोर्नियामा आगो लागेको कुराहरू हामी भेटाउँछौँ त्यहाँ। त्यसरी नै आगो लागेको, आगो लाउँदा लाउँदा के भयो भन्नुहुन्छ नि, उहाँको घर चाहिँ बिचमा थियो अरे, सबै घरलाई आगो लाग्यो, ठ्याक्क उहाँको घरमा आइपुगेपछि उहाँको घरलाई नछोइकन उहाँको घरलाई नागेर अर्को घरलाई आगो लगाउँदै फेरि नाश गर्दै गर्छ, तर उहाँको घरलाई छुनै सकेन अरे क्या। हेर्नुहोस्, रियल गवाही हो। भनेपछि हामीले वचन घोषणा गरेर त हुँदो रहेछ है। तिम्रो घरको नजिक त विपत्ति आउने छैन, उहाँले घोषणा गर्ने मेरो घरको नजिक कुनै विपत्ति आउने छैन, आयो र पनि छुन सकेन के घरलाई। ल हेर्नुहोस्, सामर्थ्य प्रभुको त्यो हुनु पऱ्यो नि त। सही रीतिले घोषणा गऱ्यो भने परमेश्वरको आत्माले काम गर्न थाल्नुहुन्छ त्यहाँनिर, बुझ्नुभयो? तर हाम्रो घोषणै छैन सही रीतिले, ओ गर्न जाने हौँ, ढिँडो निल्न चाहिँ भात निल्न जाने हौँ है। म पनि पहिला एकदम छिटो खान्थेँ भात, अहिले त अलिक बुझ्ने भएर अलिक चबाउँछु भातलाई, चबाउनु पर्ने रहेछ, चबाउनुहोस् बिस्तारै। हाम्रो सँगले पनि पहिला हाल्न नपाउँदै हामी हात हाल्न पाएनौँ, सकिभ्याउँथेँ है, तर आजभोलि फेरि ढिलो खान्छन्। मैले भन्न खोजेको कुरा मजाले चबाएर खानु पऱ्यो, त्यसै त वचन पनि बिस्तारै पढ्नु पऱ्यो। मलाई बिस्तारै बाइबल पुरै कम्प्लिट गर्नलाई 7 महिना लाग्यो, बिस्तारै पढेको भएर। 7 महिनामा मैले त तपाईँको त हजारौँ हजारौँ पदहरू मैले कण्ठ गरिसकेँ, पुरै बाइबल भ्याइदिइसकेँ मैले, सक्यो बाइबल। फेरि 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 पढ्दैछु मैले, हितोपदेशको पुस्तक पढ्दै थिएँ आज बिहान नि, प्रचार गरेँ। त्यो पनि भन्न खोजेको कुरा, बिहानै 2 बजे थिएँ म त, राति 12 12:30 बजीबाट प्रार्थनामा सिधै मेरो प्रेयर टाइम हो, 12 बजीदेखि 12:30 बजीमा ढिलो ढिलो भनेको 1 बजीसम्म मेरो प्रेयर टाइम हुन्छ। बिहान 6:30 7 बजीसम्म मेरो लगातार प्रार्थना। त्यसरी जानुपर्छ हामी, है? टाइम दिनुपर्छ परमेश्वरलाई, सही तरिकाले बाइबल पढ्ने, होइन बिस्तारै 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 सबै कुरा माइन्डमा हुन्छ, अगाडि पढ्नुहोस् त, हेर्नुहोस् है, अझै गजबको कुरा छन् अझै त्यहाँ 11देखि पढ्नुहोस् त।
किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्।
स्वर्गदूतले हामीलाई चाहिँ हात हातै थाम्छ, नत्र हाम्रो खुट्टा ढुङ्गामा ठोकिन्छ। हाम्रो सबै मार्गमा स्वर्गदूत हाम्रो रक्षाको लागि बसेको छन्, हाम्रो खुट्टा त ढुङ्गामा ठोकिनै दिन्नन् अरे। भन्न खोजेको समस्यामा पर्नै दिन्नन्, दुःखमा पर्नै दिन्नन्, कष्टमा पर्नै दिन्नन्, रोगमा पर्नै दिन्नन् अरे येशूको नाममा। आज मैले हितोपदेशको पुस्तक पढ्दै थिएँ, त्यहाँ के थियो भन्दा धर्मी जनमाथि त आपद विपद त आउनै सक्दैन अरे, आइहाले पनि टरिहाल्छ अरे। तर जो चाहिँ भनौँ न अब मूर्ख हुन्छ नि, त्यो चाहिँ दुःख कष्ट भोगेर बस्छ अरे। ल हेर्नुहोस्, गजब कुरो, सही लाग्यो मलाई त, हुन नि हो है। अगाडि भन्नुहोस् त।
तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त खुट्टा तिमीले सिंह र गोमानलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ।
त्यो भयो 12-13। ओहो, जवान सिंह र सर्पलाई हाम्रो पैतल मूल त जवान सिंह भनेको के थाहा तपाईँलाई? ठाउँको ठाउँ मार्न सक्ने बलियो, एकदमै बलियो बलियो दुष्ट, गोमन पनि बलियो दुष्ट, ठाउँको ठाउँ हामीलाई मार्न सक्ने दुष्ट पनि हाम्रो खुट्टा मुनि छ अरे। येशूको नाममा तँलाई खुट्टा मुनि कुल्चिन्छ, खुट्टा मुनि कुल्चिनुहोस् दुष्टलाई, कुल्चिन्छ येशू मसीहको नाममा, जातेर अधिकार छैन, कुल्चिन्छ। हामी खुट्टा मुनि कुल्चिन्छ कि मैले पास्टर जहिले पनि बिहान बिहान उठ्ने बित्तिकै भजनसङ्ग्रह के अरे प्रार्थना गरेँ, त्यतो गरेँ, भजनसङ्ग्रह घोषणा गऱ्यो अनि कुल्चियो दुष्ट आत्मा, तँलाई कुल्चिन्छु, तँलाई कुल्चिन्छु, तँ खुट्टाको धुलो फुक्का तँलाई भन्दा हामी मजाले कुल्चिन्छौँ। हामीले कुल्चिने हो दुष्टलाई त। अगाडि।
परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु।
त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुडाउने छु।
त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु।
ल प्रभु येशूको नाम हामीले ग्रहण गरेको हुनाले तपाईँले हामीलाई रक्षा दिनुहुन्छ। तपाईँले हामीलाई प्रेम गरेको हुनाले आफ्नो पुत्र पठाउनु भयो हामीलाई छुटकारा दिनु भने छुटकारा पनि दिनुहुन्छ। अब येशूको नाममा भन्न पर्यो क्या परमेश्वरलाई। हामीले परमेश्वरलाई पुकार्छौँ, परमेश्वरले हामीलाई जवाब दिनुहुन्छ, उहाँले हामीलाई चाहिँ आदर गर्नुहुन्छ, उहाँले हामीलाई चाहिँ छुडाउनुहुन्छ, उहाँले हामीलाई छुटकारा दिनुहुन्छ। अगाडि तपाईँले पढ्नु त्यही कुरा छन्। हो, लेखिएको छ प्रभु तपाईँले गर्नुहुन्छ, मलाई थाहा। तपाईँले मलाई लामो आयु दिएर सन्तुष्ट बनाउनुहुन्छ र उद्धारको दर्शन दिनुहुन्छ, किनभने लेखिएको छ लामो आयु दिनुहुन्छ, सन्तुष्ट पार्नुहुन्छ अरे। सन्तुष्ट किन पार्ने? कुनै बिमारी छैन शरीरमा, कुनै रोग छैन, सन्तुष्ट नभएर के हुन्छ त मान्छे त? सन्तुष्ट हुन्छ नि त, त्यसमा रोगै छैन, बिमारी छैन, लामो आयु पायो त्यसले। अब बिमारी भएर आया अझै लामो आयु बाँचे पो असन्तुष्ट भन्नुपर्छ। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट पार्नेछु। लामो आयु भनेको स्वास्थ्य जीवन दिएर सन्तुष्ट, स्वास्थ्य जीवन भए मात्रै मान्छे सन्तुष्ट हुनसक्छ। बिमारी भएर लामो आयु मान्छे के सन्तुष्ट हुन्छ र? हुँदैन। के भन्छ त्यसले? ए छिटो मर्न पाए हुन्थ्यो बरु, बाँच्न भन्दा बरु मर्न बेस भन्छ। मैले सुनेको कति बुढाहरूले भनेर आउँछ, 70-75 वर्ष बुढाहरूले, बुवा सन्चै हुनुहुन्छ, मर्न मात्रै बाँकी छ बाबु, कहिले मर्ने हो थाहा छैन, मर्न पाए आनन्दै हुन्थ्यो भन्छन्। ल हेर्नुहोस्, यही चौतारामा मर्न पाए हुन्थ्यो भन्दै थियो त्यो एउटा बुढाले त। त्यो बुढाले पहिला कोरोना लाग्थ्यो, हामी प्रार्थना गऱ्यौँ प्रभु 99% मरिसक्नु भएको थियो, 1% मात्रै जिउँदो, अनि डक्टरले हुँदैन भने प्रार्थना गऱ्यौँ, अनि उहाँ जीवित हुनुभयो, बाँच्नुभयो, 5 वर्ष भयो अहिलेसम्म मर्नु भएन। तर अहिले के भन्नुहुन्छ, मर्न पाए हुन्थ्यो बेकार बाँचेको भन्नुहुन्छ। प्रभुलाई विश्वास गर्नुहुन्न फेरि। हेर्नुहोस्, त्यस्तो लामो आयु पाएर मर्न असन्तुष्ट भयो कि जीवन। तर सन्तुष्ट भनेको के हो? जसले लामो आयु पायो उसले सन्तुष्ट। कसरी सन्तुष्ट भयो भन्दा स्वास्थ्य जीवन भएर, कुनै बिमारी छैन, केही छैन, हट्टकट्ट छ। ऊ त 90 वर्षको मान्छे पनि भर्खरको 20 वर्षको बच्चा जस्तो जवान, पुरा बल आइरहेछ, हड्डी पनि पुरै बलियो, आँखा पनि तेज, आग ढाड साड पेट सेट केही पर्नु हुँदैन, स्वास्थ्य जीवन दिएपछि सन्तुष्ट भएन जीवन। ल हेर्नुहोस्, जब तपाईँको शरीरमा बिमारी आउँछ नि, खोल्नुहोस् भजनसङ्ग्रह 91 अध्याय। ए शैतान, लेखिएको छ भजनसङ्ग्रह 91:16 उहाँले हामीलाई लामो आयु दिएर सन्तुष्ट पार्नुहुन्छ, त बिमारी भाग येशूको नाममा भन्नु पऱ्यो क्या, जित्ने हो। आमेन। बल्ल प्रभुले काम गर्नुहुन्छ। त्यही भएर मैले र मेरो पास्टर के बिहान उठ्ने बित्तिकै हामी जहाँसुकै हौँ मतलब छैन, बिहान उठेर हामी भजनसङ्ग्रह 91 अध्यायलाई घोषणा गर्ने हो। ठिक छ, कतिपटक म र पास्टर अलग अलग हुन सक्छौँ, कतिपटक अब हामी यात्रामा हुँदा कहिले के हुँदा होइन, एक दुई दिन हामी त्यो हुनसक्ला। त्यो बेला चाहिँ भजनसङ्ग्रह 91 अध्याय पास्टर एक्लै पढ्छिन्, घोषणा गर्छिन्, म एक्लै पढ्छु, घोषणा गर्छु, घोषणा घोषणा गर्न 91 अध्यायले सुरक्षा दिन्छ।
सब थोक यसैमा लुकेको छ। चङ्गाई यसैमा छ, छुटकारा यसैमा छ, तपाईँको चाहिँ प्रार्थना सुन्ने यसैमा छ, परमेश्वरले प्रेम गर्ने यसैमा छ, जवान सिंह गोमनलाई पैदल मुनि किच्ने अधिकार यसैमा छ, दुष्ट आत्मालाई कुल्चिने अधिकार यसैमा छ, विपत्ति नजिक आउँदैन यसैमा छ। सबका सब कुरा 91 अध्यायमा लेखिएको छ। सकिएको तपाईँको भविष्य जब लेखिएको छ त्यहाँ। पास्टरमा मेरो लागि अगमबाणी गरिदिनु न भन्छ, 91 अध्याय खोल्नुहोस्, तपाईँको लागि अगमबाणी हो। आमेन। 91 अध्याय अगमबाणी। कति भन्छ नि, मलाई कतिजनाले मेसेज पठाउनुहुन्छ, पास्टरमा तपाईँले अगमबाणी गर्नुहुँदो रहेछ, मलाई अगमबाणी गरिदिनु न, अगमबाणी गरिदिनु न। आज म तपाईँको लागि अगमबाणी गर्छु। हेर्नुहोस् 91 अध्याय तपाईँको लागि अगमबाणी हो। सकेको अगमबाणी त्यहीँ छ, सबै त्यहीँ छ, त्यही हो। आमेन। परमेश्वर जिउँदो हुनुहुन्छ। त्यो कारणले जस मैले भन्न खोजेको, बिहान उठ्ने बित्तिकै 91 अध्यायलाई घोषणा गर्ने, जसरी मैले सिकाएँ यसरी नै डेली रुटिनमा हुनुपर्छ तपाईँको। यो मैले रुल्स बनाउँदैछु। अब घरमा बेलुकामा चाहिँ हामी लगभग एक डेढ एक घन्टाको हाराहारीमा निरन्तर बाइबल र बुक्स, बाइबलसँग रिलेटेड बुक्सहरू पढ्ने। घरमा मैले कसैलाई पनि सोध्नु दिन्न, अब रुल्स हो। लगभग 10 बजेको हाराहारीसम्म हामी पढ्छौँ, त्यसपछि बल्ल, किनभने त्यसै पनि पढाइ कोही मोबाइल चलाउनु बसिरहेको हुन्छन्, कोही के के लिएर बसिरहेको हुन्छन् है। रुल्स बनाउनुहोस् घरमा। त्यही कारण जस्तो हामी पनि फलो गर्दैछौँ आजदेखि, तपाईँहरूले पनि फलो गर्नुहोस् घरमा। येशूको नाममा अब हामी बढ्नुपर्छ, अब आत्मा बढ्नु पऱ्यो। म प्रार्थना गर्दै त्यो प्रभुले भन्नुभयो ठिक छ, तैँले डराएको छस्, परिवारलाई पनि डराउनुपर्छ। अब बुढाबुढी मात्रै फुत्त अगाडि बढेर हुन्न हो र, बुढाबुढी माथि होइन छोरी तल काम छैन फेरि, बुढाबुढी माथि गयो छोरी फेरि एकातिर तान्न गयो फान्न गयो झाउँछ फेरि है। त्यो कारणले फेरि बुढाबुढीलाई पनि सम्हाल्ने गरेर, त्यो कारणले मैले भन्न खोजेको कुरा हामीले एकना बेला डेली घोषणा गर्ने आफ्नो लागि, आफ्नो परिवारको लागि, ताकि तपाईँको जीवनमा काम हुन सकोस्। आमेन। त्यही कारण आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ। तपाईँलाई थाहा छ पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छ। प्रार्थनामा धेरै याद गर्नु ल। तपाईँहरूमध्ये कोही यदि आर्थिकमा सहायता गर्न चाहन्छ भने हृदय खोलेर प्रभुको राज्यको लागि दिनुपर्छ। कि दिनुपर्छ? हामी परमेश्वरलाई दिनलाई जन्मिएको दिने हो। देऊ तिमीलाई दिनेछ, नदेऊ तिमीलाई पनि दिने छैन। जाऊ के गर्नु त, अब आशिष मात्रै मागेर पाइँदैन, दिन नि पर्यो। प्रभुले तपाईँलाई किन दिनुहुन्छ? तपाईँले अझै प्रभुलाई दिन सक्नुभएको छैन र भएको दिन खोज्नु किन थाहा हुन्छ त नि परमेश्वरले। मैले परमेश्वरलाई दिएको दै दिएको दै दिएको दै परमेश्वरले मलाई दिएको दै गर्नुहुन्छ। प्रभु मलाई यति चाहियो, हात उचाल्छु आइहाल्छ है। तपाईँले पनि हात उचाल्नुहोस्, स्वर्ग खोलिन थाल्छ। अनि अर्को कुरा, पोखरामा हाम्रो कहाँ छ के छ चर्च तपाईँलाई थाहा छैन भने तपाईँ आउने छ भने फोन गरेर बुझेर तपाईँ आएर आफ्नो लागि ले ह्यान्ड प्रेयर पनि गर्न सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना जाउँ, सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्दै सबैजना मलाई हेर्दै हुनुहुन्छ, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। प्रार्थना गर्छु प्रभु, हर बिमारी निस्केर जाऊ राइट now, फक यीशुको नाममा जाऊ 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 जाऊ। कमान्ड गर्छु यीशु मसीहको सामर्थ्य नाममा। जहाँ छ बिमारी हो त्यहाँ त्यहाँ हात राख्नुहोस्, जहाँ बिमारी भएको स्थानमा हात राख्नुहोस्, बिमारी भएको स्थानमा हात राख्नुहोस्। शाखा रा बाबा मन्दा लाबा शाखा, सबैजना प्रार्थनामा रे हान्दो लोबो शाखा रामा fire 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 fire. हामी आगो रिलिज गर्छौँ, आगो रिलिज गर्छौँ, आगो डढिजा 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 डढिजा, फक फायर फक फायर फायर, हर बिमारीमाथि फायर, रोगमाथि फायर फायर, जाऊ जाऊ जाऊ। रे डा ला बा शाखा दा ना मा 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 शाखा ता ना मन्दा ला बा शाखा ता ना बा रेगे डेगे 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 मन्दा ले बेचेको तिमी फायर फायर फायर, जाऊ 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 जाऊ। अङ्गीकार गर्नुहोस् येशू मसीहले कोर्रा खानाले म निको भए। अङ्गीकार गर्नु सबैजनाले, येशू मसीहले कोर्रा खानाले म निको भए। प्रभु येशू मसीहले मेरो लागि मूल्य चुकाउनु भएको हो। प्रभु येशू मसीहले मेरो लागि मूल्य चुकाउनु भएको, उहाँकै कोर्राको चोटले म निको भए। हर बिमारी जाऊ जाऊ जाऊ, रेगे डे हा मन्दा ला बा शाखा रा बा जाऊ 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 जाऊ, फायर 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 फायर, जाऊ। येशू मसीहको कोर्राको चोटले हरेकजना निको भएकोमा घोषणा गर्छु। हर सुगर, हर प्रेसर, हर थाइरोइड, हर कोलेस्ट्रोल जाऊ येशूको नाममा। हर क्यान्सर बिमारी जाऊ येशूको नाममा। HIV AIDS बिमारी जाऊ येशूको नाममा। फोक्सोको इन्फेक्सन, किडनीको बिमारी भग, डायलिसिस क्यान्सल गर्छु येशू मसीहको सामर्थ्य नाममा। ओ गुप्त अङ्गमा भएको बिमारी जाऊ येशूको नाममा। पाइल्स बिमारी जाऊ, पत्थरी जाऊ येशूको नाममा। अन्धापन जाऊ, बहिरापन जाऊ, गुङ्गोपन जाऊ येशूको नाममा। जाऊ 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 जाऊ। प्यारालाइसिस बिमारी जाऊ येशू मसीहको सामर्थ्य नाममा। राइट now command गर्छु, बाँझपन खतम होस् येशू मसीहको सामर्थ्य नाममा। हर श्रापहरू तोडियोस्, हर बन्धनहरू तोडियोस्, हर मुटुको बिमारीहरू जाऊ, हर फोक्सोको इन्फेक्सन जाऊ, ओ हर ट्युमरहरू जाऊ, हर छातीको प्रब्लम जाऊ येशू मसीहको सामर्थ्य नाममा। रेगे डेगे डेगे मेन्देला बेया मन्दा नामा शाखा थाना मन्दा लबा। ओ हर कपालको कपाल जाने समस्या जाऊ, गुप्त अङ्ग हुने बिमारी जाऊ, गोडा दुख्ने, पेट दुख्ने, ढाड दुख्ने जाऊ, महिनावारी त बढी रगत बग्ने जाऊ, ओ कमजोरीपनहरू जाऊ, चल फक फायर येशूको नाममा, चल भाग फायर येशूको नाममा। ओ बुढाबुढीमा परिवारमा झगडा हुन्छ खतम होस् आज राइट now. बुढाबुढीमा परिवारमा झगडा खतम होस्, अशान्ति खतम होस्, शान्ति मिलोस् भनेर प्रभु देश विदेश जाने द्वारहरू खुलोस् आज येशू मसीहको सामर्थ्य नाममा। ओ परिवारमा शान्ति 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 आओस्। व्यापार व्यवसाय बिजनेस चल्न सुरु। ए बिजनेसमा बाधा हाल्ने, जबमा बाधा हाल्ने, चल कमाउन, गेट आउट यीशु मसीहको सामर्थ्य नाममा। राका डाका डाका मन्द लबा शाखा नाममा फायर शान्दा लबा शाखा रबा बाबा बाबा। जाओ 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 जाओ, फसेको पैसा चारैतिर आउन सकोस्। ओ मेरो परमेश्वर, म प्रार्थना गर्छु आर्थिकमा उन्नति, उत्तर दक्षिण पूर्व पश्चिम चारै दिशा खुली जा। राइट now फायरले फायरले जाओ, फायरले जाओ। देश विदेश जाने ढोकाहरू खोलियोस्, देश विदेश जाने ढोकाहरू खोलियोस्। फल्दै फुल्दै वृद्धि हुँदै जाउन् येशू मसीहको सामर्थ्य नाममा। चलो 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 चलो, राखा मामा शाखा रबा आउट येशू मसीहको सामर्थ्य नाममा। फक फायर येशूको नाममा। धन्यवाद मेरो प्रभु। निको पार्ने यहोवा राफा तपाईँ हुनुहुन्छ, चङ्गाई कर्ता तपाईँ, छुटकारा दिने कर्ता तपाईँ, महिमामय काम प्रकट गर्दै हुनुहुन्छ। राखा डानामा शाखा हर नसाहरू निस्किचल फक येशूको नाममा। रे बाबा बाबा fire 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 येशू मसीहको नाममा। धन्यवाद मेरो प्रभु। हरेकलाई निको पार्ने यहोवा राफा तपाईँ हुनुहुन्छ, छुटकारा दिने मेरो परमप्रभु तपाईँ हुनुहुन्छ। तपाईँकै कोर्राको चोली निको भएको घोषणा गर्छु। हर असफलतालाई सफलतामा परिवर्तन गरिदिनु भयो। ओ हामी विजेताभन्दा पनि बढ्दो गरेछौँ। रोमी 8:37 भन्छ हर हो सबैले भन्नुहोस् हामी विजेताभन्दा बढ्दो गरेर छौँ। सबैले भन्नुहोस् हामी विजेताभन्दा बढ्दो गरेर छौँ, हामी विजेताभन्दा बढ्दो गरेर छौँ। सफलता हाम्रो भाग हो भन्नुहोस् येशूको नाममा। ए सफलता त हाम्रो होस् भन्नुहोस् येशूको नाममा। ओ लेखेको छ पहिला उहाँको धार्मिकता र राज्यको खोजी गर्ने हो भने सब आशिष हाम्रो पछि आउँछ भन्नुहोस्। सबै आशिष मेरो पछि दौडेर आउँछ येशूको नाउँमा। सबै आशिष मेरो पछि दौडेर आउँछ येशूको नाउँमा। चङ्गाई मलाई पछ्याउँदै आउँछ येशूको नाउँमा। छुटकारा मलाई पछ्याउँदै आउँछ येशूको नाउँमा। चङ्गाई मेरो भाग हो, छुटकारा मेरो भाग हो। येशूले मूल्य चुकाएर हामीलाई दिनुभएको छ येशूको नाउँमा। ओ रेखा डामा शैतान हाम्रो खुट्टा मुनि छ। ओ कुनै विपत्तिले हामीलाई छुन सक्ने छैन, कुनै बिमारले हामीलाई छुन सक्ने छैन। येशूको रगतले किनेको शरीर हो हामी येशूको नाउँमा। हाम्रो नजिक पनि आउँदैन कुनै विपत्ति, किनभने हाम्रो ढाल पर्खाल परमप्रभु परमेश्वर हुनुहुन्छ भन्नुहोस्। हाम्रो ढाल पर्खाल परमेश्वर हुनुहुन्छ भन्नुहोस्। आज शाखा रागा नाखा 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 रागा रा बाबा बाबा मन्दा लबा शाखा नाममा लेखेको वचन अनुसार 91 अध्याय अनुसार पुरा होस् येशू मसीहको सामर्थ्य नाममा। चल आउट येशूको नाउँमा। धन्यवाद मेरो परमेश्वर, हरेकलाई छुटकारा दिनुभयो। धन्यवाद, धन्यवाद। सबै आदर महिमा प्रशंसा तपाईँ येशूलाई दिन्छु। सबै कुरा तपाईँको हातमा राख्छु येशू प्रभुको नाममा। आमेन, आमेन, आमेन। सबैजना आमेन भन्न सक्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, तपाईँ देख्न सक्नुहुन्छ। यो नम्बरमा तपाईँ कन्ट्याक्ट गरेर आफ्नो प्रार्थना विषय के छ भने पठाउन सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च कहाँ छ के छ थाहा छैन, फोन गरेर आउने इच्छा छ भने तपाईँ आउन सक्नुहुन्छ। सबैजनालाई स्वागत छ। तपाईँ आएर आफ्नो प्रार्थना विषय राखेर आफूलाई प्रार्थना गराउन सक्नुहुन्छ। प्रभु धेरै आशिष दिन्छ सबैजनालाई। जय मसीह।